ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल असार 5 गते बुधबार, तदनुसार 19 जुन 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, सबैभन्दा मुख्य सेवा हो बाबाको यादमा रहनु र अरूलाई याद दिलाउनु। बाबा भन्नुहुन्छ, सबैभन्दा मुख्य सेवा हो बाबाको यादमा रहनु र अरूलाई याद दिलाउनु। तिमीले कसैलाई पनि बाबाको परिचय दिएर उसको कल्याण गर्न सक्छौ। कोही पनि आत्मालाई हामी बच्चाहरूले बाबाको परिचय दिएर उसको कल्याण गर्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि मुख्य सेवा नै हो हाम्रो बाबाको याद गर्नु र बाबाको याद अरूलाई पनि दिलाउनु। प्रश्न बाबा हामीलाई सोध्नुहुन्छ, कुन चाहिँ एउटा सानो आदतले पनि धेरै ठुलो अवज्ञा गराइदिन्छ, त्यसबाट बच्ने युक्ति के हो? कुन चाहिँ सानो आदत, जुन एउटा आदत बाबा बताउँदै हुनुहुन्छ, त्यो आदतले पनि धेरै ठुलो अवज्ञा गराइदिन्छ, त्यसबाट बच्ने युक्ति के हो? उत्तरमा बाबा भन्नुहुन्छ, यदि कसैमा कुनै कुरा लुकाउने वा चोरी गर्ने आदत छ भने पनि धेरै ठुलो अवज्ञा हुन जान्छ। भनिन्छ, कखका चोर सो लखका चोर। लोभवश भोक लाग्यो भने लुकाएर नसोधी खानु, चोरी गर्नु, यो धेरै खराब आदत हो। यस आदतबाट बच्नको लागि ब्रह्मा बाबा समान ट्रस्टी बन। जति पनि यस्ता आदत छन् बाबालाई सत्य सत्य सुनाऊ। यसरी बाबा हामी बच्चाहरूलाई आज प्रश्नोत्तरमा भन्नुहुन्छ कि कुन चाहिँ एउटा सानो आदत यदि बच्चाहरूमा रहन गयो भने नै धेरै ठुलो अवज्ञा हुन जान्छ, तर त्यसबाट बच्ने उपाय के हो त? बाबा भन्नुहुन्छ, यदि कसैमा पनि कुनै कुरा लुकाउने वा चोरी गर्ने आदत छ भने त्यसबाट धेरै ठुलो अवज्ञा हुन जान्छ। भनाइ पनि छ, कखको चोर सो लखको चोर। सानो कुरा चोरी गर्नु चाहे लाख कुरा चोरी गर्नु त्यो बराबर हुन जान्छ, चोर माना चोर। बाबा भन्नुहुन्छ, लोभवश भोक लाग्यो भने लुकाएर कोही नसोधी खान्छ भने त्यो पनि चोरी गर्नु हो, जुन धेरै खराब आदत हो। बाबा बताउनुहुन्छ, यस आदतबाट बच्नको लागि के गर्नुपर्छ त भन्दा ब्रह्मा बाबा समान आफूलाई ट्रस्टी सम्झिनुहोस्। यसको म मालिक होइन, बाबाले मलाई निमित्त बनाउनु भएको हो, जसको उपयोग गर्नको लागि कसैलाई सोध्न आवश्यक पर्छ। त्यसैले बाबा भन्नुहुन्छ, जति पनि यस्तो आदत छन् भने बाबालाई आफ्नो सबै यो कमी कमजोरी पनि सत्य सत्य बताउनु छ, तब नै बाबाले त्यसबाट मुक्त हुनको लागि शक्ति प्रदान गर्नुहुन्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ हामी बेहदका बाबाको सामुन्ने बसेका छौँ, हामी ईश्वरीय परिवारका हौँ। ईश्वर निराकार हुनुहुन्छ, यो पनि जान्नुहुन्छ। तिमी आत्मा अभिमानी भएर बसेका छौ। अब यसमा कुनै साइलेन्स, घमण्ड वा हठयोग आदि गर्नुपर्ने कुरा छैन। यो हो बुद्धिको काम। यस शरीरको केही पनि काम छैन। यो शरीरको भानलाई त हामीले भुल्नु छ राजयोगमा। वा भन्नुहुन्छ, हठयोगमा शरीरको काम हुन्छ। यहाँ आफूलाई बच्चा सम्झेर बाबाको सामुन्ने बसेका छौँ, जान्दछौ बाबाले हामीलाई पढाइरहनु भएको छ। एक त भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने प्यारा बच्चाहरू तिम्रा सबै पाप काटिन्छन्, अनि चक्र घुमाऊ, अरूको सेवा गरेर आफू समान बनाऊ। बाबा बसेर एक एकलाई हेर्नुहुन्छ, यसले के सेवा गरिरहेको छ, स्थूल सेवा गर्छ, सूक्ष्म सेवा गर्छ वा मूल सेवा गर्छ। एक एकलाई बाबाले हेर्नुहुन्छ।
यसले सबैलाई बाबाको परिचय दिन्छ। मूल कुरा हो यो। बाबा भन्नुहुन्छ मूल कुरा नै यो हो कि बाबाको परिचय हामीले अरूलाई दिनु छ, बाबाको याद दिलाउनु छ। हरेक बच्चालाई बाबाको परिचय दिन्छ, अरूलाई सम्झाउँछ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रा जन्म जन्मान्तरका पाप मेटिन्छन्। कहाँसम्म यस सेवामा रहन्छ? आफूसँग तुलना गर्छन्, सबैभन्दा धेरै सेवा कसले गर्छ? किन मैले अरूले भन्दा धेरै सेवा नगरौँ? अरूभन्दा धेरै यादको यात्रामा दौडन सक्छन् वा सक्दैनन्? हरेकलाई बाबाले देख्नुहुन्छ। बाबाले हरेक बच्चाहरूको अवस्थालाई हेर्नुहुन्छ कि कतिसम्म बच्चाहरू सेवामा लागिरहेका छन् त, कतिलाई आफू समान बनाइरहेका छन् त भनेर। बाबाले हरेकसँग समाचार सोध्नुहुन्छ, के के सेवा गर्छ, कसैलाई बाबाको परिचय दिएर उनको कल्याण गर्न सक्छ। समय व्यर्थ त गर्दैन। मूल कुरा नै यो हो, यस समयमा सबै अनाथ छन्। बेहदका बाबालाई कसैले पनि चिन्दैनन्। बाबाबाट वर्षा अवश्य मिल्छ। तिमी बच्चाहरूको बुद्धिमा मुक्ति जीवन मुक्ति धाम दुवै छ। हामीले अहिले पढिरहेका छौँ, बच्चाहरूले यो बुझ्नुपर्छ। फेरि स्वर्गमा आएर जीवन मुक्तिको राज्य भाग्य लिनेछौँ। बाँकी धेरै आत्माहरू जति पनि अरू धर्मका छन् ती त कोही पनि रहँदैनन्। केवल हामी नै यस संसारमा रहन्छौँ। बाबा बसेर बच्चाहरूलाई सिकाउनुहुन्छ बुद्धिमा के के हुनुपर्छ। यहाँ तिमी सङ्गम युगमा बसेका छौ, त्यसैले खानपान पनि शुद्ध पवित्र अवश्य हुनुपर्छ। जान्दछौ हामी भविष्यमा सर्वगुण सम्पन्न, स्वरकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी बन्छौँ। यो महिमा शरीरधारी आत्माहरूको हो, केवल आत्माको महिमा त होइन। हरेक आत्माको पाठ आआफ्नो छ जुन यहाँ आएर खेल्छौ। तिम्रो बुद्धिमा लक्ष्य उद्देश्य छ, हामी यिनी जस्तो बन्नुपर्छ। मम्मा बाबालाई हामीले रोल मोडल बनाएर सम्झिन्छौँ कि उहाँहरू समान हामी पनि बन्नुपर्छ। अर्कोतर्फ देवी देवताको चित्रलाई हेर्दै, लक्ष्मी नारायणको चित्रलाई हेर्दै हामी सम्झिन्छौँ कि उहाँहरू समान बन्नु छ। बाबाको आदेश छ प्यारा बच्चाहरू पवित्र बन्न। सोध्छन् कसरी पवित्र रहने, किनकि मायाको तुफान धेरै आउँछन्, बुद्धि कहीँ न कहीँ जान्छ, त्यसलाई कसरी छोडौँ? बच्चाहरूको बुद्धि त चल्छ नि, अरू कसैको बुद्धि चल्दैन। बाबा, टिचर, गुरु पनि तिमीलाई मिल्नु भएको छ, यो पनि तिमीलाई थाहा छ। सबैभन्दा उच्च भगवान हुनुहुन्छ। उहाँ बाबा, टिचर, ज्ञानका सागर पनि हुनुहुन्छ। हामी आत्माहरूलाई साथ लिएर जानको लागि बाबा आउनु भएको छ। सत्य युगमा धेरै कम देवी देवताहरू रहन्छन्। यी कुरा तिमी बाहेक अरू कसैको बुद्धिमा छैन, तिम्रो बुद्धिमा छ। विनाशपछि हामी थोरै मात्र रहनेछौँ। अरू जति सबै धर्म, खण्ड आदि हुँदैनन्। हामी नै विश्वको मालिक हुनेछौँ। हाम्रो नै एक राज्य हुन्छ, धेरै सुखको राज्य हुन्छ। बाँकी त्यसमा विभिन्न पदका हुन्छन्। मेरो के पद हुन्छ, मैले कति रोहानी सेवा गर्छु, बाबाले पनि सोध्नुहुन्छ। यस्तो होइन, बाबा अन्तर्यामी हुनुहुन्छ। बच्चाहरू हरेकले स्वयं बुझ्न सक्छन् हामीले के गरिरहेका छौँ। बच्चाहरूले स्वयं पनि बुझ्न सक्छन् कि हामीले के गरिरहेका छौँ। बाबा भन्नुहुन्छ अवश्य सम्झिन्छन्। पहिलो नम्बरमा सेवा त श्रीमतमा यी दादाले नै गरिरहेका छन्। घरिघरि बाबा सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झ, देह अभिमान छोडेर आत्मा कति समय सम्झन्छौ। हामी आत्मा हौँ, यो पक्का निश्चय गर्नु छ।
हामी आत्मा हौँ, यो पक्का पक्का निश्चय गर्नु छ। र बाबा भन्नुहुन्छ जाँच पनि गर्नु छ कि देह अभिमानलाई छोडेर आत्मा स्थितिमा हामी कति समयसम्म रहन सक्छौँ। बाबालाई याद गर्नु छ, यसबाट नै बेडा पार हुन्छ। याद गर्दा गर्दा पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानेछौँ। अब बाँकी थोरै समय छ, फेरि हामी आफ्नो सुखधाममा जानेछौँ। मुख्य रुहानी सेवा हो सबैलाई बाबाको परिचय दिनु, यो हो सबैभन्दा सहज कुरा। बाबा भन्नुहुन्छ सबैभन्दा मुख्य सेवा नै हो सबैलाई बाबाको परिचय दिनु, चाहे जुनसुकै धर्मको होस्, जुनसुकै वर्गको होस्, पदको होस्। बाबा भन्नुहुन्छ सम्पूर्ण आत्मा बाबाको बच्चा हुन् भने उनलाई बाबाको परिचय दिनु छ, यो हो सबैभन्दा सहज कुरा। स्थूल सेवा गर्न, भोजन बनाउन, भोजन खानमा पनि मेहनत लाग्छ। यसमा त मेहनतको कुनै कुरा छैन, केवल आफूलाई आत्मा सम्झिनुपर्छ। आत्मा अविनाशी, शरीर विनाशी छ। आत्माले नै सारा पाठ खेल्छ। बाबा बताउनुहुन्छ आत्माले नै सारा पाठ खेल्ने गर्छ। विनाशको समय भइसकेपछि यो शिक्षा बाबाले एकैपटक आएर दिनुहुन्छ। नयाँ दुनियाँ हो नै देवी देवताहरूको, त्यसमा अवश्य जानु छ। बाँकी सारा दुनियाँ नै शान्तिधाममा जानेछ। बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँ रहँदैन, तिमी नयाँ दुनियाँमा भएको बेला पुरानो दुनियाँको याद हुन्छ होला र केही पनि हुँदैन। तिमी स्वर्गमा नै हुन्छौ, राज्य गरिरहनेछौ। यो कुरा बुद्धिमा रहेमा खुसी हुन्छ। जब हामी स्वर्ग नयाँ दुनियाँमा हुन्छौँ, दुःखको दुनियाँको दुःखको कुनै कुरा पनि याद रहने छैन। स्वर्गलाई अनेक नाम दिइन्छ, नर्कलाई पनि अनेक नाम दिएका छन्। पाप आत्माहरूको दुनियाँ, हिल, दुःखधाम। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बेहदका बाबा एउटै हुनुहुन्छ, हामी उहाँका अति प्यारा बच्चा हौँ। त्यसैले यस्ता बाबासँग प्रेम पनि धेरै हुनुपर्छ, जसले धेरै सेवा गर्छन्, काँडालाई फुल बनाउँछन्। ती बच्चाहरूमा बाबाको पनि धेरै प्यार छ। मनुष्यबाट देवता बन्नु छ नि, बाबा स्वयं बन्नुहुन्न, हामीलाई बनाउन आउनु भएको हो। बाबा स्वयं त बन्नुहुन्न, हामीलाई भने अवश्य बनाउन आउनु भएको हो। त्यसैले भित्रैदेखि धेरै खुसी हुनुपर्छ। स्वर्गमा हामीले कुन चाहिँ पद पाउँछौँ, हामीले के सेवा गर्छौँ? घरमा नोकर चाकर छन् भने उनलाई परिचय दिनुपर्छ। घरमा कोही नोकर चाकर आदि छन् भने उनीहरूलाई पनि परिचय देऊ बाबा भन्नुहुन्छ। जो स्वयं सम्बन्धमा आउँछन् उनलाई पनि शिक्षा दिनुपर्छ। अबलाहरू, गरिबहरू, भिल्लहरू सबैको सेवा गर्नुपर्छ। गरिब त धेरै छन्, ती सुध्रिन्छन्, कुनै पाप आदि गर्ने छैनन्, नत्र पाप कर्म गरिरहन्छन्। देख्छौ कति झुटो चोरी पनि छ। नोकरहरूले पनि चोरी गर्छन्, नत्र घरमा बच्चाहरू छन्, ताला किन लगाउने? तर आजकलका बच्चाहरू पनि चोर बन्छन्, केही न केही लुकाएर लिन्छन्। कसैलाई भोक लाग्यो भने लोभको कारण खान्छन्। लोभीले अवश्य केही चोरी गरेर खानेछ। यो त शिव बाबाको भण्डारा हो, यसमा त पाइको पनि चोरी गर्नु हुँदैन। ब्रह्मा त ट्रस्टी हुन्, बेहदका बाबा भगवान तिम्रो पासमा आउनु भएको छ। भगवानको घरमा कहिल्यै कसैले चोरी गर्छ होला? स्वप्नमा पनि गर्दैन। जसलाई थाहा छ, निश्चय छ कि यो त भगवानको घर हो भनेर। बाबा भन्छ भगवानको घरमा त कहिल्यै पनि चोरी कसैले गर्छ होला त? स्वप्नमा पनि गर्दैनन्। तिमीलाई थाहा छ सर्वोच्च हुनुहुन्छ शिव भगवान, उहाँका हामी बच्चा हौँ। त्यसैले हामीले दैवी कर्म गर्नुपर्छ। चोरी गर्नेहरूलाई तिमीले जेलमा गएर पनि ज्ञान दिन्छौ। यहाँ के चोरी गर्नेछौ? कहिले आँप लियो कुनै चिज लिएर खायो, यो पनि चोरी हो नि। कुनै पनि चिज नसोधिकन लिनु हुँदैन, हात पनि लगाउनु हुँदैन। शिव बाबा हाम्रो बाबा हुनुहुन्छ, उहाँले सुन्नुहुन्छ, देख्नुहुन्छ, सोध्नुहुन्छ बच्चाहरूमा कुनै अवगुण त छैन। यदि कुनै अवगुण छ भने सुनाइदेऊ, दानमा देऊ। दानमा दिएर फेरि कुनै अवज्ञा गर्यो भने धेरै सजाय खानेछौ। बाबा भन्नुहुन्छ कुनै पनि अवगुण आफूभित्र छ भने बाबालाई दानमा अर्पण गर। बाबा भन्नुहुन्छ फेरि दान दिएर आफूसँग त्यो कुरा राख्नु, यो त अवज्ञा हुन जान्छ। बाबा भन्नुहुन्छ त्यसबाट धेरै सजाय खानेछौ। चोरीको आदत धेरै नराम्रो हो। सम्झ कसैले साइकल चोर्यो अनि समातियो, कोही पसलमा गयो, बिस्कुटको डब्बा लुकायो वा कुनै सानातिना चिज छिपायो, पसलवालाले धेरै सम्हाल गर्छन्। यो पनि धेरै ठुलो सरकार हो। पाण्डव सरकार आफ्नो दैवी राज्य स्थापना गरिरहेको छ। बाबा भन्नुहुन्छ मैले त राज्य गर्दिन, बाबा स्वयं राज्य गर्नुहुन्न, बच्चाहरूलाई राज्य अधिकार दिनुहुन्छ। तिमी पाण्डवहरूले नै राज्य गर्छौ। उनीहरूले फेरि पाण्डवपति कृष्णलाई भनेका छन्, पाण्डव पिता को हुनुहुन्छ? तिमीलाई थाहा छ, सामुन्ने बस्नु भएको छ। हरेकले मनले बुझ्न सक्छन्। हामीले बाबाको के सेवा गर्न सक्छौँ? बाबा हामीलाई विश्वको बादशाही दिएर स्वयं वानप्रस्थमा जानुहुन्छ। कति निष्काम सेवा गर्नुहुन्छ। सबै सुखी र शान्त हुन्छन्। तिनीहरूले त केवल भन्छन् विश्वमा शान्ति होस्, शान्ति पुरस्कार दिइरहन्छन्। यहाँ तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई त धेरै ठुलो पुरस्कार मिल्छ। बाबाबाट हामीलाई धेरै ठुलो पुरस्कार मिल्छ। जसले राम्रो पुरुषार्थ गर्छ अवश्य उसले उच्चभन्दा उच्च पद प्राप्त गर्छ। जसले राम्ररी सेवा गर्छन् उनलाई ठुलो पुरस्कार मिल्छ। सर्वोच्च सेवा हो बाबाको परिचय दिनु, यो त कसैले पनि गर्न सक्छ। यति सहज सेवा छ कि कसैले पनि गर्न सक्छ। बच्चाहरू यस्तो बन्नु छ भने सेवा पनि गर्नुपर्छ। यिनलाई हेर, यी पनि लौकिक परिवारवाला थिए नि, यिनीद्वारा बाबाले गराउनुभयो। यिनीमा प्रवेश गरेर यिनलाई पनि भन्नुहुन्छ र तिमीलाई पनि भन्नुहुन्छ यो गर। मलाई कसरी भन्नुहुन्छ? मेरो शरीरमा प्रवेश गरेर गराउनुहुन्छ। बाबा भन्नुहुन्छ कि अवश्य पनि ब्रह्म बाबाको शरीरमा प्रवेश गरेर बाबाले हरेक कार्य ब्रह्म बाबाबाट गराउँदै हुनुहुन्छ। गर्ने गराउनेवाला हुनुहुन्छ। बस्दा बस्दै भन्नुभयो यसलाई छोड, यो त छिछि दुनियाँ हो, हिँड वैकुण्ठ। अब वैकुण्ठको मालिक बन्नु छ। त्यसपछि वैराग्य आयो। सबैले सम्झन्थे यिनलाई के भएको छ, यति राम्रो बेजोडको फाइदावाला व्यापारी यो के गर्दैछन्, कहाँ थाहा थियो र यिनले गएर के गर्छन्। छोड्नु कुनै ठुलो कुरा कहाँ हो र, सबै कुरा त्यागे, सबै कुरा त्याग गर्नुभयो। बाबा भन्नुहुन्छ अरू सबैलाई पनि त्याग गराए, आफू समान फेरि ब्रह्मा बाबाले अरूलाई पनि बनाउनु भयो। बाबा भन्नुहुन्छ छोरीलाई पनि त्याग गराए। अब यो रुहानी सेवा गर्नु छ, सबैलाई पवित्र बनाउनु छ। सबैले भन्थे हामी ज्ञान अमृत पिउन जान्छौँ। नाम माताको लिन्थे, ओम राधाको पास ज्ञान अमृत पिउन जान्छौँ। कसले यो युक्ति रच्यो? शिव बाबाले यिनमा प्रवेश गरेर कति राम्रो युक्ति रच्नुभयो। जो सुकै पनि आउँछ ज्ञान अमृत पिउँछ। यो पनि गाइन्छ, अमृत छोडेर विष किन पिउने? विष छोडेर ज्ञान अमृत पिएर पावन देवता बन्नु छ। सुरुमा यो कुरा थियो। जो सुकै पनि आए भने उनलाई भन्थे पावन बन्नुहोस्। जो कोही पनि नयाँ आउँछन् भने पनि पहिला पहिला यो भन्ने गरिन्थ्यो, दादीहरूको समयमा, मम्मा बाबाको समयमा कि अब तिमी पवित्र बन भनेर। अमृत पिउनु छ भने विषलाई छोड्नुपर्छ। पावन वैकुण्ठको मालिक बन्नु छ भने एकलाई नै याद गर्नुपर्छ। त्यसैले अवश्य झगडा चल्छ नि। सुरुको खटपट अहिलेसम्म चल्दै आएको छ। अवश्य पनि अपवित्र दुनियाँमा पवित्र रहनको लागि त परीक्षा अनेक पार गर्नु नै पर्छ। सुरुवातदेखि नै यो चलिआएको हो। बाबा भन्नुहुन्छ, अबलाहरूलाई कति अत्याचार हुन्छ। जति तिमी धेरै पक्का हुँदै जान्छौ फेरि सम्झन्छौ पवित्रता त राम्रो हो। उहाँको लागि पुकार्छन्, बाबा आएर हामीलाई पावन बनाउनुहोस्। पहिला तिम्रो पनि चालचलन कस्तो थियो, अहिले के बनिरहेका छौ त? बाबा भन्नुहुन्छ कि बच्चाहरूको चालचलन कस्तो छ यो चेकिङ गर्नु छ। के बन्दैछौँ हामी, कतिको गुणवान बन्दैछौँ कि अवगुणी बन्दैछौँ, यो चेकिङ बीचबीचमा गर्नु छ। पहिला त देवताहरूको अगाडि गएर भन्थ्यौ हामी पापी हौँ, अब यस्तो भन्दैनौँ किनकि तिमीलाई थाहा छ हामी अहिले यो बनिरहेका छौँ। पहिला पहिला भक्तिमा भन्ने गर्थ्यौँ हामी त नीच पापी हौँ, पतित हौँ भनेर आएर पावन बनाउनुहोस् भनेर भगवानलाई पुकार्थ्यौँ भने अहिले बाबाले जब हामी बच्चाहरूलाई ज्ञान दिनुभयो अब यस्तो भन्दैनौँ, किनकि प्र्याक्टिकलमा अब हामी पावन बन्दैछौँ, पवित्र बन्दैछौँ। बच्चाहरूले आफूसँग सोध्नुपर्छ हामीले कहाँसम्म सेवा गर्छौँ। जसरी भण्डारी छिन् अर्थात् भोली दादी जो हुनुहुन्छ, तिम्रो लागि कति सेवा गर्छिन्, उनको कति पुण्य बन्छ, धेरैको सेवा गर्छिन्, त्यसैले उनलाई सबैको आशीर्वाद मिल्छ। धेरै महिमा लेख्छन्। भण्डारीको त कमाल छ, कतिको प्रबन्ध राख्छिन्। यो त भयो स्थूल सेवा, सूक्ष्म पनि गर्नुपर्छ। बच्चाहरूले भन्छन् बाबा यी पाँच भूत धेरै चतुर छन् जसले यादमा रहन दिँदैनन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, शिव बाबालाई याद गरेर भोजन बनाऊ। एक शिव बाबा बाहेक अरू कोही छँदै छैन। सच्चा एक बाबाको नै यादमा रहेर भोजन आदि बनाउनु छ। एक बाबा बाहेक अरू कोही पनि छँदै छैन। मानिलियो यस्तो स्थिति हामीले आफ्नो बनाउनु छ। उहाँले नै सहायता गर्नुहुन्छ। गायन पनि छ, शरण पडी मे तेरे। सत्य युगमा यस्तो कहाँ भनिन्छ र? अहिले तिमी शरणमा आएका छौ। कसैलाई भूत लाग्यो भने धेरै दुःख दिन्छ। त्यो अशुद्ध आत्मा आउँछ, तिमीलाई कति धेरै भूत लागेका छन्। काम, क्रोध, लोभ, मोह, अहंकार, यी भूतले तिमीलाई कति दुःख दिन्छन्। आत्मामा प्रवेश गरेर यी भूतहरूले आत्मालाई धेरै दुःख दिन्छ। त्यो अशुद्ध आत्माले त कसै कसैलाई मात्र हैरान पार्छ। तिमीलाई थाहा छ कि यी पाँच भूत त 2500 वर्षदेखि चल्दै आएका छन्। यी पाँच भूत अर्थात् काम, क्रोध, लोभ, मोह, अहंकार त 2500 वर्ष अगाडिदेखि नै अर्थात् द्वापर युगदेखि नै चल्दै आइरहेका छन्। तिमी कति हैरान भएका छौ। यी पाँच भूतले कंगाल बनाइदिएको छ। देहाभिमानको भूत हो नम्बर 1। काम पनि ठूलो भूत हो, त्यसले तिमीलाई कति सताएको छ। यो पनि बाबाले बताउनु भएको छ। कल्प कल्प तिमीलाई यी भूत लाग्छन्, यथा राजा रानी तथा प्रजा सबैलाई भूत लागेको छ। पाँच विकारको भूत हरेकमा रहेको छ। बाबा भन्नुहुन्छ हरेकलाई त्यो भूत लागेको छ, त्यसैले यसलाई भूतको दुनियाँ भनिन्छ। रावण राज्य अर्थात् आसुरी राज्य। सत्ययुग त्रेतामा भूत रहँदैन। एक भूतले पनि कति हैरान पार्छ, यसको बारेमा कसैलाई थाहा छैन। यो पाँच विकार रूपी रावणको भूत हो। बाबा भन्छ जसबाट बाबा आएर छुटाउनुहुन्छ। बच्चाहरू भूतको वशीभूत भएर अनेक विकर्म गरिरहेका छन् भने त्यसबाट बाबा आएर फेरि छुटाउनुहुन्छ बच्चाहरूलाई। तिमीमा पनि कोही कोही समझदार छौ, जसको बुद्धिमा बस्छ यस जन्ममा त यस्तो काम गर्नु हुँदैन। चोरी गर्यो, देहाभिमान आयो भने रिजल्ट के हुन्छ? पद भ्रष्ट हुन्छ, केही न केही लिन्छन् भनिन्छ, कखका चोर सो लखका चोर। यज्ञमा त यस्तो काम कहिले गर्नु हुँदैन, आदत पर्यो भने कहिले छुट्दैन। बाबा भन्नुहुन्छ आदत यस्तो कुराको बनाउनु हुँदैन, किनकि आदत यदि एकचोटि पर्न जान्छ भने त्यो हत्तपत्त छुट्दैन। कति मेहनत गर्नुहुन्छ। अच्छा, मीठे मीठे सिकेले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ स्थूल सेवाको साथसाथै सूक्ष्म र मुख्य सेवा पनि गर्नु छ। सबैलाई बाबाको परिचय दिनु, आत्माहरूको कल्याण गर्नु, यादको यात्रामा रहनु, यो हो सच्चा सेवा। यसै सेवामा व्यस्त रहनु छ, आफ्नो समय व्यर्थ गुमाउनु छैन। अनेकौं आत्मालाई बाबाको परिचय दिने सेवा जुन मूल सेवा बाबा भन्नुहुन्छ यो गर्नु छ, आफ्नो समय कहिले पनि व्यर्थ गुमाउनु छैन। धारणा 2 मा बाबा भन्नुहुन्छ समझदार बनेर 5 विकार रूपी भूतहरूमाथि विजय प्राप्त गर्नु छ। चोरी वा झुटो बोल्ने आदत हटाउनु छ। दानमा दिएको चिज फिर्ता लिनु छैन। आफ्नो जति पनि अवगुण रूपी आदतहरू जति पनि छ त्यसलाई हटाउनु छ, बाबामा अर्पण गर्नु छ। र बाबा भन्नुहुन्छ दानमा दिएको चिज फेरि फिर्ता लिनु छैन। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ, शारीरिक व्याधिको चिन्तनबाट मुक्त ज्ञान चिन्तन वा स्वचिन्तन गर्ने शुभचिन्तक भव। शरीरको व्याधिको चिन्तनबाट मुक्त ज्ञान चिन्तन वा स्वचिन्तन गर्ने शुभचिन्तक भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ एउटा हुन्छ शरीरमा व्याधि आउनु, अर्को हुन्छ व्याधिमा हलचल हुनु। व्याधि आउनु यो त भावी हो, तर श्रेष्ठ स्थितिमा हलचल हुनु यो बन्धन मुक्तको निशानी हो। जो शरीरको व्याधिको चिन्तनबाट मुक्त रहेर स्वचिन्तन वा ज्ञान चिन्तन गर्छन् उनीहरू नै शुभचिन्तक हुन्। प्रकृतिको चिन्तन धेरै गर्नाले चिन्ताको रूप हुन जान्छ। यस बन्धनबाट मुक्त हुनु बाबा भन्नुहुन्छ यसलाई नै कर्मातीत अवस्था भनिन्छ। त्यसरी शुभ चिन्तन गरेर सम्पूर्ण यो शरीरको व्याध आदि जति पनि छ सबै व्याधिको चिन्तनबाट मुक्त ज्ञान चिन्तनमा नै र स्वको चिन्तनमा नै रहनेवाला शुभ चिन्तक आत्मा बन्ने बाबा आज हामी बच्चाहरूलाई वरदान दिनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ स्नेहको शक्तिले समस्या रूपी पहाडलाई पनि पानी जस्तो हल्का बनाइदिन्छ। बाबा भन्नुहुन्छ स्नेहको शक्तिले समस्या रूपी पहाडलाई पानी जस्तो हल्का बनाइदिन्छ। स्नेहको शक्ति जुन बाबाले हामी बच्चाहरूलाई दिनुभएको छ, यो शक्तिले आफ्नो सम्पूर्ण समस्या रूपी जतिसुकै ठुलो ठुलो पहाडलाई पनि पानी जस्तो अति हल्का बनाइदिने गर्छ। अच्छा, ओम शान्ति।